सिक्किम ट्रक ओनर्स एसोसिएसनको एउटा महत्त्वपूर्ण बैठक आज मल्ली कार्यालयमा सम्पन्न भएको छ र विशेष त आजको जुन सभा छ यो सभा लिगल एडभाइजर मिङमा शेर्पाको तत्वावधानमा आयोजन भएको थियो र आज के निष्कर्ष भयो र के के रेजोल्युसन पास भएको छ विशेष त यस सभामा, यसबारे जानकारी दिनका निम्ति हामीसँग लिगल एडभाइजर मिङमा शेर्पाजी हुनुहुन्छ। तपाईँलाई सोध्न चाहन्छु, धेरै नै आज हामीले देख्यौँ मतभेद पनि थियो, धेरै प्रश्नहरू पनि उठेको थियो, धेरै कुरोहरू पनि चर्क्यो यहाँनिर है। र एज अ होल आज जब निचोड्न पर्दाखेरि के के कुरो चाहिँ अन्तमा तपाईँहरूले रेजोल्युसन पास गर्नुभएको छ?
अब आजको सिक्किम ट्रक ओनर एसोसिएसनको जुन महत्त्वपूर्ण सभा थियो र विशेष चालक मात्रै नभएर मालिकहरूको विशेष अब एउटा भेदभाव भएको उहाँहरूले गुनासो राखेको छ र त्यो गुनासोलाई हामीले मध्यनजर राखेर अब म एउटा लिगल एडभाइजर भएको कारण र हामीले सबै प्रतिनिधि मिलेर आउने दिनमा उहाँहरूको गुनासोलाई एकदमै स्वीकारेर अब इलेक्सन गराउने, हामीले उहाँहरू जो पक्ष विपक्ष भएको छ उहाँहरूले प्रतिद्वन्द्व गर्नका लागि ल डिपार्टमेन्टमा गएर चाहिँ उहाँहरूले आवेदन गरेर इलेक्सन माग्यो भने मागेर ल्याइसकेपछि यहाँबाट हाम्रो जति पनि यहाँको प्रतिनिधिहरूले रिजाइन गर्नेछ भनेर हामीले यही उहाँहरूलाई सुझाउ दिएर राखेको छौँ।
र अरू केही कुरो डिस्कस भयो महत्त्वपूर्ण सङ्गठनलाई लिएर?
अब सङ्गठनको लागि त धेरै डिस्कसनहरू भयो, यो बाटोघाटोको कुराहरूमा धेरै अगाडिदेखि चलिरहेको छ र आज मेम्बरहरूलाई कसरी अगाडि बढाउने, हाम्रो सिक्किमको सुरक्षा कसरी राख्ने, हाम्रो सिक्किमको गाडी कसरी चल्ने विषय लिएर धेरैवटा हामीमा एउटा सभामा बहस भयो। बहसलाई मध्यनजर राख्दै अब पुरानो प्रतिनिधिले चलाउनु नसक्ने भयो भन्ने उहाँहरूको धेरैवटा गुनासोहरू थियो र त्यो गुनासोलाई हामी स्वीकार्छौँ, किनभने हाम्रो सङ्गठनको प्रतिनिधिले स्वीकार्यो। यदि म लिगल एडभाइजर भएको कारणले गर्दा मैले अब त्यही निष्कर्षमा हामीले त्यही भन्यौँ कि आउने दिनमा झट्टै इलेक्सन गरेर फेरि उहाँहरू नयाँ सुरुवात गर्न सकिन्छ। जस अहिले चाहिँ किनभने सिक्किम सरकारको ल डिपार्टमेन्टबाट नै हामीले प्रमाण माग्नुपर्छ कि इलेक्सन गराउनुको लागि पनि, लिगल पठाउनुको लागि पनि। त्यही कारणले उहाँहरूले ल डिपार्टमेन्टमा गएर कागजहरू उहाँहरूले आवेदन चढाएर चाहिँ इलेक्सनको लागि आदेश लिएर आएपछि उहाँहरूले यहाँ जति पनि प्रतिनिधि छ उहाँहरू प्रेसिडेन्ट, जेनरल सेक्रेटरी जति हाम्रो 7 जना छौँ उहाँहरूले सबैले रिजाइन गर्नेछ र त्यसपछि चाहिँ इलेक्सन प्रक्रिया सुरु हुनेछ।
र विशेष कुरा चाहिँ के छ भने आज हामी सिक्किम ट्रक ओनर एसोसिएसनका मेम्बर हौँ र हामीलाई धेरै असन्तुष्टि कामहरू भइरहेको कारणले गर्दाखेरि आज हामी यहाँ आएर मिटिङ गर्नु हामीलाई बाध्यता पर्यो र हामीले कतिपय गुनासोहरू राख्यौँ र धेरै कुरो हाम्रो मेम्बरको छलफल अनुसार हामीले धेरै कुरो एउटा निचोडमा निकाल्यौँ कि हामीले आउँदो दिनमा इलेक्सन चाहन्छौँ र हामी इलेक्सन गर्न तयार छौँ र कतिपय कुरोहरू जति पनि हाम्रो मेम्बरको साथ र सपोर्टमा हामीले एप्रोक्सिमेटली तपाईँको 40 जनाको बिचमा एउटा डकुमेन्ट हामीले ह्यान्डरटेकिङ गऱ्यौँ हाम्रो मिङमा शेर्पा आचु सरलाई। यसमा यही लेखिएको थियो कि हामी चाहिँ आजदेखि उताखेरि चाहिँ हामी यति 40 जनाको सहमतिमा हामी चाहिँ इलेक्सन चाहन्छौँ र हामी बर्खास्त गर्दैछौँ भन्ने एउटा हामीले जुन चाहिँ पेपर थियो त्यो चाहिँ हामीले उहाँप्रति हातमा ह्यान्डओभर गऱ्यौँ र यसमा हाम्रो भन्नु केही छैन। अब हामीले आउँदो दिनमा प्रोसिजर अनुसार हामीले जो पनि डकुमेन्टेसन काम हुन्छ जस्तो हुन्छ हामी अवश्य गर्नेछौँ।
हजुर, हामीले मागेको माग चाहिँ पाइसकेको छौँ। अहिले यहाँ सुन्नुभयो तपाईँहरूले है, हामी यसमा सबैजना मेम्बर खुसी छौँ।
यो असन्तुष्टि हुनु स्वाभाविक कुरा हो कि एउटा घरमा पनि छोराहरू कतिजना हुन्छ, अब कति मिलाउनु सक्दैन, मिल्नु सक्दैन। अनि अब हामीले यसरी सङ्गठनको कामहरू गर्दै जाँदाखेरि अब कतिजना असन्तुष्टि हुनुभयो, जसलाई यो कामहरू गरेको उहाँहरूले जाहेर गर्नुभयो कि यो काम भएन, त्यो काम भएन है, यो काम गर्दाखेरि गलत भयो भनेर उहाँहरूले कतिवटा कुराहरू राख्नुभयो। अनि हामीले पनि त्यो कुरालाई अब हामीले कसरी यो कामहरू सङ्गठनमा भएर हामीले कतिवटा कामहरू, धेरै कामहरू हामीले गरेको छौँ र अब त्यो हामीले गरेको कामहरूको कुराहरू पनि हामीले अगाडि राख्यौँ है। अनि उहाँहरूको कुरालाई पनि हामीले सुनेर अनि अब चाहिँ एकपल्ट चाहिँ हामीले कतिजना हाम्रो जो असन्तुष्टि हुनुहुन्छ, जसलाई यो काम गरेको मन परेको छैन, उहाँहरूले अब एउटा इलेक्सन गरौँ भन्ने कुराहरू राख्दाखेरि चाहिँ त्यहाँबाट हामीले पनि यसलाई चाहिँ अनुमति दिएको छौँ, हामी पनि यसमा सहमति भएको छौँ। ओके, ठिकै छ, हामीले एउटा इलेक्सन गर्नुपर्छ भनेर हाम्रो लिगल एडभाइजर सरले पनि त्यो कुराहरू राख्नुहुँदा हामी पनि यसमा सहमति छौँ।